DNIG, Dubai Nepalese Influential Group.
When I reflect back on हामी जसरी सुरु गरेको थियौँ, you want believe, जब यो हल्का ब्याकग्राउन्ड स्टोरीमा जाँदा, जब म आएको थिएँ दुबईमा, आफ्नो मान्छे, आफ्नो भन्दाले आफ्नै के, आफ्नै रिलेटिभ पनि चिन्ने बेला पनि चिनेको छैन, ए उहाँ त त्यो गाउँको मान्छे हो भन्ने हुन्थ्यो, होइन? So it was a very challenging journey. म यो किन पर्सनल कुरा गरेको, यही पर्सनल कुराबाट नै यो डिएनआइजी सुरु भएको हो। सो मैले one year it was a very struggle phase, होइन? 16 घन्टा ड्युटी, घरमा फोन गरेपछि, होइन, तलब चाहिँ 28,000 नेपाली, घरमा चाहिँ मैले मम्मीलाई महिनाको 1 लाख हो भन्थेँ। किन 28,000 भनेपछि आउन दिनुहुन्थेन, किन घरमै बरु बस, नत्र बिस्तारै गाउँको केटाहरूले महिनाको 50-60 हजार खान्छ, नपढेको केटा, अनि यति पढेर यति खाने हो र? सो मैले लुकाएर, त्यो कुरा लुकाएर अनि म दुबई आएको हो। अनि दुबई आउने बेला पनि I was like, दुबईमा अफिस हुन्छ, टक्क कस्तो कस्तो हुन्छ जस्तो लाग्थ्यो। तर जब म फर्स्टचोटि आएँ, रातिको 3 बजे आएँ, क्याम्पमा लिएर गयो, त्यो पनि बर्डर, दुबई अबुधाबीको बर्डरमा सुत्नको लागि पनि ठाउँ थिएन। अनि त्यहाँ जसरी नै एडजस्ट भयो। सो त्यो स्ट्रगल फेज जुन सुरुमा क्याटरिङ कम्पनीमा थियो, तर म एकदम ग्रेटफुल छु, क्याटरिङ कम्पनीले गर्दा म आज यो ठाउँमा छु, होइन? महिनाको 28,000, जस्तो मैले भने, 16 घन्टा ड्युटी, फर्स्ट 6 मन्थ्स त छुट्टी नै थिएन। अनि त्यस्तो लेबर काममा भएपछि, लेबर एकोमोडेसन भएपछि छुट्टी भए पनि कहाँ जाने, बरु काम नै जाम जस्तो हुन्थ्यो। पहिलेको 3 महिना एकदम गाह्रो, एकदम गाह्रो भन्दाले लुकेर पनि रुन मन लाग्थ्यो, होइन? म त भो छोडिदिउँ, जाम नेपाल जस्तो लाग्थ्यो। तर बिस्तारै 3 महिना, 6 महिना, अनि बिस्तारै के हुँदो रहेछ, त्यो एडजस्ट बिस्तारै हुन्छ, अनि you become stronger, stronger. अनि you want believe, मेरो सबभन्दा happiness, I applied for job. म यसरी नै I used to search on LinkedIn, Facebook, connect with people, त्यो नेटवर्किङ, त्यो पोजिटिभ एटिट्युड मसित थियो। अनि मैले वान इयरमा टर्निङ पोइन्ट पाएँ, 28,000देखि 2 लाखमा गएँ, मल्टिनेसनल कम्पनी, हप्तामा 2 दिन छुट्टी। एन्ड then मैले फोन लिएँ घरमा आमालाई, अब त छाती फुलाएर, लुकेर होइन, छाती फुलाएर, आमा महिनाको 2 लाख छ। अनि मम्मीले के भन्नुभयो थाहा छ? छोरा, मलाई थाहा थियो हजुरको सबै कुरा, तर हजुरलाई नै दुःख हुन्छ भनेर मैले कहिले पनि क्वेसन गरेन। आमा भनेको यस्तो। अनि after that I moved up the ladder. अब प्रमोसन भयो, new company, so jump up and up. अनि मैले के सोचेको, मैले यो जुन जर्नी भोगेको छु, मेरो लागि कोही थिएन, तर मैले यो पार गरेर म यो ठाउँमा आएँ। तर अरूको लागि जुन अब युवा आइरह दुबईमा, अनि धेरैले दुबईमा के हो, खारी मुल्क हो भन्छ, तर होइन, अपर्च्युनिटी छ दुबईमा। अनि I was like, त्यो मान्छेको लागि, बरु मेरो लागि कोही नभए पनि उनीहरूको लागि यस्तै नेटवर्किङ कम्युनिटी, यस्तै पोजिटिभ सोच्ने मान्छेको लागि why don't I bring them all together and form DNIG? अनि त्यहाँबाट Dubai Nepalese influential group. Influential पनि पैसाले, पावर पोजिसनले होइन, आफ्नो कामको माध्यमबाट how you can influence in a positive way. So it's to give back to the community, अरूलाई अपलिफ्ट गर। मलाई अपलिफ्ट गर्ने मान्छे थिएन, तर why don't I uplift another person भनेर that's how DNIG started.